मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ। सन्तानका शत्रु यसकारण होइन कि मेरा सन्तानले के बुझेनन् र मैले बिगारेँ भने धनी बाबुको छोरो हुँ भनेर तिनले केही दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने बुझ्दै बुझेनन्। बाबुको सम्पत्ति छ, म सिद्ध्याइदिन्छु, कमसेकम यिनका छोराछोरी त नबिग्रिउन्। बाबुको सम्पत्ति छ, किन दुःख गर्ने भन्ने चाहिँ नपरोस्, यिनका सन्तान नबिग्रिउन्। मैले त छोराछोरी बिगारेँ, थाहा नपाई बिगारिएछ, अब मैले थाहा पाइसकेँ, यिनका सन्तानका लागि म त्यो शत्रुता गर्दिनँ, त्यस कारण सम्पत्ति सिद्ध्याएर छोडिदिन्छु। यिनीहरूले पढिसक्दा यो सबै सम्पत्ति सिद्धिन्छ, धुलोपल्टो भइसक्छ, पढाउने सम्मको व्यवस्था गर्छु। बडो मार्मिक कुरा हो। हामीले कर्मवीर जन्मायौँ भने तिनले श्री, सम्पत्ति, श्रेय, सम्मान सबै चिज आर्जन गर्छन्। हामीले सबै चिज पितृका जिम्मा लगाइदियौँ भने हाम्रो त बा पनि के भएका, यसो गरी खाने पनि छोडिदिएका छैनन् भनेर गाली गर्न थाल्यौँ भने अनि हामी चाहिँ के भएका त? हामीले गर्नु पर्दैन, आफ्नो पाखुरा चलाउनु पर्दैन। हामीले कर्मठ हुन पनि पर्यो, कर्मठ बनाउन पनि पर्यो, हाम्रो सन्तानलाई पनि त्यही सिकाउन पर्यो। त्यसो भएर निजामती कर्मचारीहरूको मल्टी डाइमेन्सनल रोल छ। यो सचेत हिस्सा हो समाजको, असाध्यै सचेत हिस्सा। र ब्युरोक्रेसीमा बसेर साधारण पढे लेखेको मान्छे जस्तो मात्रै हुँदैन। यो ब्युरोक्रेसीमा बसेर चाहिँ उसले अनेक कला सिकेका हुन्छ, कताबाट कसो गर्नुपर्छ, कताबाट कसो गर्नुपर्छ, त्यो सबै कलामा राम्रो कला चाहिँ सिक्नु, राम्रो कला सिक्नु राम्रो हो। समस्या यस्तो हुनु, पोलिटिकल लिडरहरू स्वच्छ सफा हुने हो भने उनीहरूले राज्यको सम्पत्ति अनधिकृत ढङ्गले, चलाखीले, धुर्त्याइले, बेइमानीले आफ्नो पक्षमा पार्ने खालका दुष्कर्म गर्दैनन् भने, कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सटमा सबैका खल्ती चोराइदिन्छ, सबैका खल्ती। यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो। र पोलिटिकल लिडरहरू भाषण होइन, निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ, भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै, सोच्छु छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या? नाटकमा हुन्छ नि, त्यो कलाकारले भन्दा बढी कलात्मकता, hero, super hero, Spiderman, तर रियालिटी बेग्लै छ। यस्तो हुनु हुँदैन। तपाईँहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईँहरू कतै प्रयोग नहुनुहोस् मेरो आग्रह। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्। कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ।
र साँचो सत्य कारोबार गर्नु, साँचो सत्य बोली व्यवहार गर्नु। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्ने त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण। अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। त्यो मेरो एकदम विश्वास हो। अब निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतले पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन छ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्टाउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, उनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ,